खाने पुस्तालाई आज दिनुपर्ने शैक्षिक आधार राष्ट्रिय उज्यालो, यो हो कार्यक्रम the next step. नमस्कार, म नम्रता बानिया। शिक्षा क्षेत्रमा साताभर भएका गतिविधि, विशेष रिपोर्ट र प्रोफाइल समेटेर तयार पारिएको कार्यक्रम the next step हरेक साता यही समयमा प्रसारण हुन्छ। कार्यक्रमको यस अङ्कमा हामीले साताभर भएका शैक्षिक गतिविधि, यस वर्षदेखि कक्षा 6 देखि 8 सम्मका बालबालिकाले रङ्गीन पाठ्यपुस्तक प्राप्त गर्ने बारेको विशेष रिपोर्ट र शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रीसँग शैक्षिक क्षेत्रमा भएका प्रयास र आगामी योजनाबारे उहाँकै कार्यकक्षामा गरिएको कुराकानीलाई समेटेका छौँ। कार्यक्रमको सुरुवात गरौँ न्युज अपडेटबाट। प्राध्यापक श्यामसुन्दर शेर्पाद्वारा लिखित Linguistic Archaeology of Indus and Nepalese Civilization नामक पुस्तकबारे अन्तर्क्रिया भएको छ। काठमाडौँमा आयोजित अन्तर्क्रियामा शेर्पा जातिसँग सम्बन्धित विषयवस्तु तथा अवस्थाबारे उजागर गर्न पुस्तक लेखिएको सहभागीहरूको तर्क थियो। विविध पुरातात्विक प्रमाण तथा सामग्रीहरूले पुस्तकमा लेखिएको विचारलाई स्पष्ट गरेको लेखकको दावी रहेको वक्ताहरूले बताएका छन्। संस्कृतलाई पनि लेखकले शेर्पा भाषा तथा जातिसँग जोड्दै भारतीय सभ्यताका विविध पक्षहरूलाई जोडेर पुस्तक प्रकाशित गर्नुभएको बताइएको छ।
संस्कृत फरक हो, शेर्पा फरक हो। इन्डस घाँटी बनाउने एक थरी थिए र यो हिमाल क्षेत्रमा आएर बस्ने किराँतहरू एउटा थियो, त्यसमध्येको शेर्पा एउटा किराँत, बृहत किराँत मध्येको एउटा शेर्पा हो या शेर्पा मध्येका सबै किराँत हुन्, त्यो नि त्यसबारेमा भोलि विवाद हुन्छ र छलफल अलिक बढी अनुसन्धान हुन्छ। एउटा then भनेको यसले नयाँ विचारधारा दियो भन्ने मात्रै हो।
लामो समयको विशेष अनुसन्धानपछि लेखिएको पुस्तकमा भारतीय उपमहाद्वीपको इतिहाससँग सम्बन्धित विवरण र संस्कृतिसँग सम्बद्ध जानकारीहरू पनि समेटिएका छन्। 2072 सालको भूकम्पले दरबार हाई स्कुलमा पनि क्षति पुगेपछि भ्रिकुटी मण्डपमा रहेको वाल्मीकि क्याम्पसको प्राङ्गणमा अस्थायी टहरा बनाएर बालबालिकाहरूलाई पढाउँदै आइएको थियो। हाल संस्कृत माध्यमिक विद्यालयका 135 र भानु माध्यमिक विद्यालयका 150 गरी 285 बालबालिका अध्ययनरत छन्। अस्थायी टहरामा पनि पानी, शौचालय र कक्षाकोठाको समस्याले गर्दा दुईवटा विद्यालयले दुई समयमा पढाउनु पर्ने बाध्यता छ।
खानेपानी छैन, टोयलेटमा पानी छैन, कक्षा कोठा अभाव छ। त्यसैले हामी बिहान पढाइ भएको छ, त्यही कारणले हो। अनि ओभरल्यापिङ हो टाइमको, जस्तो 10 देखि 12 बजीसम्म भानु र हाम्रो बिचमा ओभरल्यापिङ हुन्छ, क्लास कक्षा कोठै पुग्दैन।
नयाँ बनेको भवन चीनको सहयोगमा निर्माण भइरहेको छ। चारतले भवनमा 52वटा कोठाहरू रहेका छन्। विद्यालयलाई पनि नयाँ भवन कहिले सम्पन्न भएर हस्तान्तरण गरिन्छ भन्ने थाहा छैन। तर भइरहेको प्रगतिलाई हेर्दा अर्को शैक्षिक सत्रमा विद्यालयले नयाँ भवन पाउने अपेक्षा गरिएको छ।
स्वामित्व त हामीले नै पाउनुपर्छ यसमा त, अरूले पाउने त चान्सै होइन नि त। हामी दुईजना थियौँ, दुईजना पहिले दुई स्कुल हामी पहिलेदेखि नै थियौँ, हामी दुई सँगै आएको सँगै जाने हो यहाँबाट।
व्यापारिक क्षेत्रमा रहेको दरबार हाई स्कुलमा भने भवन भरिने विद्यार्थी संख्या छैन। भवनसँगै विद्यालयले आफ्नो शैक्षिक गुणस्तर वृद्धितर्फ लाग्नुपर्ने आवश्यकता देखिन्छ। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनले 29औं स्थापना दिवस मनाएको छ। निजी तथा आवासीय विद्यालयलाई सङ्गठित गर्न स्थापना भएको प्याप्सनले एकीकृत भएर शैक्षिक क्रियाकलाप गरिरहेको छ। स्थापना दिवसको शुभकामना व्यक्त गर्दै प्याप्सनका अध्यक्ष टीकाराम पुरीले निजी तथा आवासीय विद्यालय सामाजिक सुरक्षा कोषमा जान तयार रहेको बताउनुभयो। कर्मचारीको तलब वृद्धि 20%ले गर्नुपर्ने कुरा व्यवहार त जान गाह्रो भएकाले कर्मचारीलाई पनि खुसी बनाएर सामाजिक सुरक्षा कोषमा जाने तयारी प्याप्सनले गरेको छ।
खास गरेर प्राइभेट सेक्टरले सबै संस्थाहरूले चाहिँ यसको व्यवस्थापन गर्न अत्यन्त जटिल छ, किनभने एकैचोटि 20% खाइपाएको तलब सुविधामा थप्ने भन्ने कुरा अप्ठ्यारो छ। त्यसो भएको हुनाले यसलाई अलिक सरल ढङ्गले चाहिँ संस्था आफैले पनि अथवा इम्प्लोयरहरूले पनि खुसी ढङ्गले उहाँहरूलाई पनि समेटेर, उहाँहरूका कुरा पनि समेटेर केही परिमार्जन गरेर अगाडि बढ्ने हो भने यसको मलाई लाग्छ यो प्रभावकारी रूपमा लागू हुन सक्छ।
सामाजिक सुरक्षा कोषमा भएका केही कुराहरू संशोधन गर्न श्रम मन्त्रालयलाई अनुरोध समेत गरिएको छ।
बुधबार राजधानीमा पत्रकार सम्मेलन गरी प्रस्तावित बीएनसी मेडिकल कलेजका कार्यकारी निर्देशक दुर्गा प्रसाईले चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष डाक्टर श्रीकृष्ण गिरीलाई 20 करोड घुस मागेको आरोप लगाएका हुन्। झापाको धाइजनस्थित बीएनसी अस्पताललाई मेडिकल कलेजको सम्बन्धनका लागि निवेदन दिने क्रममा गिरीले द्वारिका होटलमा बोलाएर आफूलाई 20 करोड रुपैयाँ मागेको प्रसाईको आरोप छ।
भनेर म जुरुक्क उठेर निस्केँ। निस्केर गएर त्यसको भोलिपल्ट मैले यो कुरा पार्टी अध्यक्षलाई पनि राखेँ। बिहानै गएर मैले पार्टी अध्यक्षलाई पनि राखेको छु। यो म निवेदन लिएर गएको दिन बेलुकाको कुरो हो। मैले निवेदन लिएर गएको मिति कति हो भनेदेखि यो 2076 8 महिना 15 गते हो यो।
सम्बन्धनका लागि पटक पटक निवेदन लिएर जाँदा गिरीले दर्ता गर्न अस्वीकार गरेको र शिक्षा मन्त्री गिरिराज मणि पोखरेल, नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठ समेतको नाम लिएर घुस मागेको प्रसाईले बताए। आफूले 20 करोड दिन अस्वीकार गरेपछि झापामा रहेका सम्धिको नाममा 10% सेयर पास गरिदिन समेत गिरीले प्रस्ताव गरेको प्रसाईको भनाइ छ। यता आरोपको खण्डन गर्दै चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष डाक्टर श्रीकृष्ण गिरीले प्रसाईको आरोप मिथ्या भएको र आफू यो सुनेर आश्चर्यचकित भएको जवाफ दिएका छन्।
म विरुद्ध लगाइएको आरोप मिथ्या, कपोलकल्पित, भ्रामक र निन्दनीय छ। त्यसको पुष्ट्याइ गर्न सम्बन्ध व्यक्तिलाई चुनौती दिन चाहन्छु। समाचारमा उल्लेख भए जस्तो म कसैलाई पनि भेट्न द्वारिका होटलमा गएको छैन। मेरो चरित्र हत्या गर्ने उद्देश्यले प्रायोजित यस्तो समाचारको म घोर भर्त्सना गर्दछु र यसको कानुनी उपचारको बाटो अवलम्बन गर्ने छु।
2075 मङ्सिर 15 गते सम्बन्धनका लागि निवेदन लिएर आयोग पुगेका प्रस्तावित बीएनसी मेडिकल कलेजका सञ्चालक दुर्गा प्रसाईसँग त्यसपछि कहीँ कतै भेट नभएको र आयोगमा निवेदन लिएर आएको तर कागजात नपुगेका कारण निवेदन स्वीकृत नभएको गिरीको भनाइ छ।
सरकारी तथ्याङ्क अनुसार आर्थिक वर्ष 2073-74 मा 50,659 विद्यार्थीहरूले वैदेशिक अध्ययन अनुमति लिएका छन्। आर्थिक वर्ष 2074-75 मा 58,757 विद्यार्थीहरूले वैदेशिक अध्ययन अनुमति लिएका छन्। त्यस्तै आर्थिक वर्ष 2075-76 मा 63,259 विद्यार्थीहरूले वैदेशिक अध्ययन अनुमति लिएका छन्। संख्यात्मक रूपमा हेर्ने हो भने पनि हरेक वर्ष विद्यार्थीहरू विदेशिने क्रम बढ्दो छ।
आर्थिक वर्ष 75-76 मा चाहिँ विदेशमा उच्च शिक्षा अध्ययन गर्न जानको लागि यो वैदेशिक अध्ययन अनुमति शाखाबाट 63,259 जनाले एनओसी लगेको अवस्था छ भने यो वर्षमा चाहिँ 21,000 समथिङ 21,000 जति चाहिँ एनओसी यहाँबाट इस्यु भएको अवस्था छ। अहिलेसम्मको अवस्थामा 21,000 जनाले एनओसी लिइसकेको छ। अझै पनि यो पुस महिना भएको हुनाले अझ असारसम्मको हिसाब किताब गर्दाखेरि चाहिँ यो सङ्ख्या घट्दो छैन, बढेकै अवस्था छ।
विशेष गरी नेपाली विद्यार्थीको रोजाइमा अस्ट्रेलिया पहिलो, जापान दोस्रो, साइप्रस तेस्रो, भारत चौथो र चीन पाँचौं नम्बरमा छन्। विशेष गरी प्राविधिक विषयमा विद्यार्थीको चासो बढिरहेको मन्त्रालयको भनाइ छ। दैनिक 100 देखि 500 सम्मले वैदेशिक अध्ययन अनुमति लिने गरेका छन्। तर सबैभन्दा बढी राजस्व सङ्कलन गर्ने शाखा अझै पनि अनलाइन प्रणालीमा जान नसक्दा विद्यार्थीहरू बिहान 4 बजेदेखि लाइन बस्न बाध्य छन्। यता मन्त्रालयले भने चाँडै अनलाइन प्रणालीमा जाने गरी गृहकार्य भइरहेको बताएको छ।
अनलाइन इमिग्रेसनसँग पनि जोडिन्छ, अनि त्यसपछि गएर चाहिँ भोलि राष्ट्र ब्याङ्कसँग पनि यो जोडिन्छ, अनि प्लस टूसँग पनि जोडिन्छ, यता गएर चाहिँ टियुसँग पनि जोडिन्छ। ती सबै कुराहरू चाहिँ यो जोड्दाखेरि चाहिँ अनि भोलि गएर यो पेपरलेस एनओसी भनेर यो कागजमा नै एनओसी भनेर दिनै नपर्ने अवस्थाको सिर्जना हुन्छ।
विश्वका 66 देशमा उच्च शिक्षाको लागि भन्दै नेपाली विद्यार्थीहरू विदेशी रहेका छन्। युवा जनशक्तिको विदेशको मोहलाई हेर्दा यो क्रम रोकिने देखिँदैन।
दरबार हाई स्कुल र ललितकला क्याम्पसबीच बाटोको रूपमा प्रयोग गरिँदै आएको जग्गामा विवाद देखिएको छ। ललितकला क्याम्पस प्रमुखले भानु माध्यमिक विद्यालय अर्थात् दरबार हाई स्कुलसँग बाटोको रूपमा जग्गा प्रयोग गर्ने आग्रहमा जग्गा दिएको विद्यालयका प्रधानाध्यापकको भनाइ छ।
साइबर क्राइमको कार्यालयबीचको बाटो सबैले प्रयोग गर्दै आएको भनिए पनि ललितकला क्याम्पसले गेट हाल्ने प्रयास गरेपछि विवाद बढेको हो।
तर हुन त त्यो बाटो भानुको नाममा छ, दरबार स्कुलको नाममा जग्गा हो, उहाँको त जग्गा होइन। ठिक छ, अहिले तपाईँ युज गर्नुहुन्छ भने, तर यो भन्न सक्नुहुन्न कि यो बाटो मेरै हो भने यो क्लेम नगर्नुहोस्। हो, गेट हाल्न खोजिराख्नु भएको छ। हामी अस्ति नै मोटरसाइकल पार्किङ गर्न जाँदाखेरि दुईजना मान्छे चिनेन को हो मान्छे, अब निधारमा कसैको त लेखेको हुँदैन यो ललित कलाको हो कि साइबर क्राइमको हो। होइन, तपाईँहरू यहाँ पार्किङ गर्न सक्नुहुन्न, हाम्रै बाटो हामी पार्किङ गर्न नमिल्ने।
जग्गा दरबार हाई स्कुलको नाममा भएको र सहजताको लागि प्रयोग गर्न दिइएको भन्दै विद्यालयले आफ्नो नामको जग्गामा अरूले ताल्चा लगाउन नपाउने बताएको छ।
लिबियाको राजधानी त्रिपोलीमा रहेको एउटा शैक्षिक संस्थामा भएको हवाई आक्रमणमा परी 28 विद्यार्थी मारिएका छन्। शनिबार सैनिक विद्यालयमा भएको उक्त आक्रमणमा परी ती विद्यार्थी मारिएको बताइएको छ। सो आक्रमणबाट अरू 18 जना घाइते भएको पनि सुरक्षा अधिकारीहरूले जानकारी दिएका छन्। प्रारम्भिक विवरण अनुसार घटनामा परी 28 विद्यार्थी मारिएका छन्, अरू 18 जना घाइते भएका छन्। लिबियाको एउटा सरकारी निकायले जारी गरेको वक्तव्यमा जनाइएको छ। संयुक्त राष्ट्र संघको सहयोगमा रहेको लिबियाली सरकारले प्रकाशन गरेको सो वक्तव्यमा विदेशी हवाई सुरक्षा बलले सो हवाई आक्रमण गरेको जनाएको छ। उक्त सैन्य बलले त्रिपोलीमा सञ्चालनमा रहेको एक सैन्य विद्यालयमा नै आक्रमण गरेको बताइएको छ। त्यो विद्यालयलाई लक्ष्य बनाइनुको कारण के हो भन्ने बारेमा केही जानकारी भएको छैन। राष्ट्रसङ्घ समर्थित सुरक्षा फौजले आफ्नो आधिकारिक फेसबुक पेजमा मृत्यु भएका र घाइते भएका विद्यार्थीहरूको फोटो पोस्ट गरेको छ। घटनाका बारेमा अहिलेसम्म कसैले पनि जिम्मेवारी लिएको छैन। लिबियामा चलिरहेको द्वन्द्वका कारण हजारौंको मृत्यु भएको छ भने लाखौं विस्थापित भएका छन्।
यस वर्ष कक्षा 6 देखि 8 सम्म रङ्गीन पुस्तक छापिएको छ। छपाईको जिम्मा पाएको जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले 1 करोड 12 लाख पाठ्यपुस्तक छपाईको काम सम्पन्न गरेको छ। विगतका केही वर्षदेखि समयमै पाठ्यपुस्तक पुर्याइरहेको केन्द्रले यसपटक पनि समयमै पुस्तक उपलब्ध गराउने प्रतिबद्धता जनाएको छ। हेरौँ यो विशेष रिपोर्ट। जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले आगामी शैक्षिक सत्रका लागि कक्षा 2 देखि 8 सम्मको 2 करोड 11 लाख थान पाठ्यपुस्तक छपाईको लक्ष्य लिएको छ। लक्ष्य अनुसार हालसम्म 1 करोड 12 लाख थान पाठ्यपुस्तक छपाईको काम सम्पन्न भएको छ। कक्षा 2, 3 र 5 को पाठ्यपुस्तक छापेर प्रादेशिक कार्यालयमा पुर्याइसकेको केन्द्रले जनाएको छ।
कक्षा 2 देखि 8 सम्मका पाठ्यपुस्तकहरू रङ्गिनमा छपाई गरिरहेको छ। त्यसमध्ये कक्षा 2, 3, 4, 5 का किताबहरू छपाई गरेर हाम्रो प्रादेशिक कार्यालयका हाम्रो गोदामहरूमा पठाइसकेका छौँ र 6, 7, 8 को पाठ्यपुस्तकहरू हामी दैनिक 1 लाखभन्दा बढीका दरमा छपाई गरिरहेका छौँ।
शैक्षिक सत्र 2077 देखि कक्षा 1 को नयाँ पाठ्यक्रम लागू हुँदैछ। स्टकमा रहेको कक्षा 1 को पाठ्यपुस्तक पनि काम नलाग्ने भएपछि थप छपाईको लोड थपिएको छ। पाठ्यपुस्तक अभाव नहोस् भनेर केन्द्रले राति 10 बजेसम्म काम गरिरहेको जनाएको छ। पुसको पहिलो हप्ता मात्रै पाठ्यक्रम विकास केन्द्रले सीआरसी प्रदान गरेको हुँदा कामको चाप बढेको छ। अहिले दैनिक 1 लाख थान पाठ्यपुस्तक छपाई भइरहेको छ। हिमाली जिल्लाहरूमा भने माघ मसान्तभित्रै पाठ्यपुस्तक पुर्याउने तयारी भइरहेको छ।
अब हाम्रो छाप्न बाँकी भनेको नै अहिले छपाई भइरहेको भनेको 6, 7, 8 को पाठ्यपुस्तक हो र त्यो चाहिँ किन भन्दाखेरि सीआरसी पाठ्यक्रम विकास केन्द्रले जुन सीआरसी हामीलाई उपलब्ध गराउने हो त्यो चाहिँ भर्खर प्राप्त भएको हुनाले यो पुसबाट हामीले यो छपाई सुरु गरेका छौँ।
अझै 89 लाख थान पाठ्यपुस्तक छाप्नुपर्ने देखिन्छ। यता केन्द्रले भने चैतको 20 सम्म सम्पूर्ण पाठ्यपुस्तक छपाई गरिसक्ने प्रतिबद्धता जनाएको छ। सार्वजनिक शिक्षा सबलीकरणको लागि लामो समयदेखि विभिन्न प्रयासहरू भइरहेका छन्। सार्वजनिक शिक्षामा सबैको चासोले गर्दा पनि धेरै हदसम्म सुधार भएको देखिएको छ। विद्यार्थीको आकर्षण गर्न दिवा खाजा र विद्यार्थी भर्ना अभियानलाई सबै तह र तब्काबाट समर्थन पनि मिल्यो। विद्यालय बाहिर रहेका धेरै बालबालिकाहरू विद्यालय भित्र्याउन सफल पनि भएको तथ्याङ्कले देखाउँछ। छात्राहरू नियमित रूपमा कक्षामा उपस्थित हुन् भनेर स्यानिटरी प्याड वितरणको कार्यविधि बन्यो। ढिलै भए पनि यो कार्यक्रमले पूर्णता पाएको छ। अबको दिनमा सरकारले शिक्षालाई व्यवहार र प्रविधि मैत्री बनाउन अभ्यास गरिरहेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलको भनाइ छ। शिक्षामा के के उल्लेखनीय काम भए र आगामी योजनाबारे मन्त्री पोखरेलसँग गरिएको कुराकानी हेरौँ।
शिक्षालाई श्रमसँग, श्रमलाई सिपसँग, सिपलाई उत्पादनसँग र उत्पादनलाई समृद्धिसँग जोड्नुपर्छ। यो हाम्रो यसको आलोकमा हामीले जनशक्ति उत्पादनलाई हेर्छौँ। अब प्रारम्भिक बाल शिक्षादेखि उच्च शिक्षासम्म, अनौपचारिक शिक्षादेखि अहिले चाहिँ प्राविधिक शिक्षासम्म यसलाई सबैलाई समष्टिगत समेट्नुपर्छ। एउटा समयमा हाम्रो चाहिँ अब पहुँचमा आधारित नीति थियो, स्कुल कलेज खोले पुग्थ्यो, त्यो आफै त्यसले दीप बाल्छ भन्ने थियो। अब त्यो स्कुल खोलेर मात्रै पुग्दैन, त्यसले गुणात्मक शिक्षा प्रत्याभूत गर्नुपर्छ। अबको हाम्रो मुख्य पक्ष भनेको चाहिँ गुणात्मक शिक्षा हो हामीले दिने। त्यो गुणात्मक शिक्षा दिँदाखेरि चाहिँ दुइटै पक्ष हामीले ध्यान दिनु पर्यो। एउटा हाम्रो प्राचीन महत्त्वपूर्ण खोजीहरू जो छन् तिनीहरूलाई पनि पक्रिन सक्नु पर्यो, अहिले आधुनिक जो विकास भएको छ त्यसलाई पनि पक्रिन सक्नु पर्यो। यो दुइटैलाई ठिक ढङ्गले लिएर गयो भने मात्रै हुनसक्छ। हामी चाहिँ एउटा समयमा हामी जागृत मुलुक हौँ। हाम्रो चाहिँ पूर्वीय दर्शन, विचारधारा, संस्कृति भन्छ। अहिले हामी बोलीचालीमा योग भन्छौँ। माघ 1 गते हाम्रो राष्ट्रिय योग दिवस मनाउन हामी गइराखेका छौँ। अब योगको प्रतिपादन हाम्रै भूभागमा भएको हो, ध्यानको प्रतिपादन हाम्रै भूभागमा भएको हो, हाम्रै यही क्षेत्रमा भएको हो। आयुर्वेदको जडीबुटीको खोजीहरू यही क्षेत्रमा भएको, प्राचीन कालमा खोजिएका महत्त्वपूर्ण चिज जो अहिले पनि सान्दर्भिक छन्, वैज्ञानिक छन् र जीवनोपयोगी छन्, तिनीहरूलाई पनि हामीले चाहिँ जोड्न सक्नु पर्यो, रक्षा गर्न सक्नु पर्यो। अर्को पक्ष चाहिँ अहिले आधुनिक विकास भएको छ। अब आउने युगलाई चाहिँ एआई इरा भन्छन्, आर्टिफिसियल इन्टेलिजेन्सको इरा भनेर भन्छन्। मान्छेले चाहिँ गर्ने काम अब मेसिनले गर्छ भनेर आइराखेका छन्। त्यही कारणले हामीले यो दुइटै पक्षलाई, प्राचीन पक्षलाई पनि आधुनिक पक्षलाई पनि हामीले पक्रिनुपर्छ र त्यसलाई दिइदिनुपर्छ। मूल कुरा हाम्रा नागरिकहरूलाई चाहिँ हामीले सक्षम बनाउने हो, उनीहरूको सक्षमताको दर माथि उठाउने हो, उनीहरूले चाहिँ संसारका जुनसुकै कुनामा गएर पनि उनीहरू काम गर्न सक्ने गरी उनीहरूलाई तयार गर्नु हो। त्यो दिशामा अहिले नीतिले पनि, ऐनहरूले पनि र अरू दिनदिनका यहाँका घटनाक्रमले पनि त्यो दिशातर्फ चाहिँ परिलक्षित छन्। विद्यालय शिक्षामा हामीले योग, प्राकृतिक चिकित्सा, जडीबुटी, आयुर्वेदको पाठ्यक्रम पनि बनाइसक्यौँ। अहिले हामी विश्वविद्यालयहरूसँग पनि यो पढाइलाई माथि जोड्ने भनिराखेका छौँ। संस्कृत साहित्य पनि हो, संस्कृत भाषा पनि हो, हैन? त्योसँग चाहिँ प्राचीन कालका ज्ञानहरू त्यसैमा छन्, त्यसलाई हामीले चाहिँ सम्वर्धन गर्नुपर्छ, अगाडि बढाउनुपर्छ। विश्वविद्यालयहरू हामीले निर्माण गऱ्यौँ, तर त्यो भाव अन्तर्गत काम नगरिदिएको कारणले अलिकति आलोचना जस्ता पनि छन्। जीवन उपयोगी शिक्षा यतिखेरको आवश्यकता हो। विद्यालय शिक्षाको जिम्मेवारी 90% स्थानीय तहलाई छ, लोकल सरकारलाई छ। उहाँहरूले चाहिँ शिक्षक भर्ती गर्दाखेरि चाहिँ शिक्षक सेवा आयोगलाई सोधेर अनि मात्रै भर्ती गर्नुपर्छ। अब खल्तीबाट जसलाई पायो त्यसलाई राख्न पाइँदैन। अहिले विद्यालय शिक्षाको जिम्मा 12 क्लाससम्म छ, त्यो सबै लोकल सरकारमा परेको छ। आउने चैतमा चाहिँ म चाहिँ मन्त्री भएको 2 वर्ष पुग्छ। अब आउने बित्तिकै हामीले विद्यार्थी भर्ना अभियान सुरु गऱ्यौँ। 3,54,000 चाहिँ केटाकेटीहरू स्कुल बाहिर रहेछन्। हामी आएको बेलामा हामीले अभियान चलायौँ। 2,54,000 पहिलो वर्ष नै आए। अब लोकल सरकारलाई घरधुरी सर्वेक्षण गरेर स्कुल भर्ना गर्न भनेर हामीले भनेका छौँ। त्यो धमाधम काम गरिराख्नुभएको छ। कतिपय ठाउँमा तपाईँले अघि भनेको जस्तो खालको उदाहरणीय ढङ्गले राम्रो पनि काम गर्नुभएको छ। कतिपय ठाउँमा चाहिँ शिक्षालाई विकासबाट झिकिदिनु पर्यो भन्ने आलोचना पनि छन्। अनि कतिले चाहिँ यो प्र्याक्टिकल भएन भन्ने पनि कुराकानी गर्नुभएको छ। समस्या त छन् यसभित्रपट्टि, तर अब गुणात्मक शिक्षा दिने सन्दर्भमा हामी सबै लागि पर्नुपर्दछ। त्यसमा बजेटको समस्या पनि छ, तर बजेटको समस्या मूल होइन। एउटा सही सोच, सही दृष्टिकोणको आधारमा टिमबद्ध ढङ्गले त्यसलाई काममा लैजानुपर्ने हुन्छ। त्यो दिशामा चाहिँ पहल गरियो भनेदेखि चाहिँ अभिभावक र विद्यार्थीहरूको छनौटमा पनि चाहिँ सामुदायिक विद्यालयहरू सबभन्दा अगाडि आउन सकुन् भनेर दशकीय कार्यक्रम हामीले घोषणा गरेका छौँ। अहिले सार्वजनिक शिक्षाको सबलीकरण अभियान पनि सुरु भएको छ। अब त्यस्तै किसिमले हामीले अहिले नेपाललाई साक्षर घोषणा गर्ने भनेर 51 जिल्ला भइसक्यो, 82% चाहिँ हाम्रो साक्षरता दर पुगिसक्यो। अब हामी चाहिँ 95% पुर्याउन पायौँ भने हामीले त्यो घोषणा गर्न सक्छौँ भनेर सबैलाई आह्वान गरेका छौँ। 70 साल आउने वर्षसम्म 70वटा जिल्ला गर्ने, बाँकी अर्को वर्ष गर्ने भनेर नीति कार्यक्रममा पनि परेको, बजेटमा पनि परेका विषयहरूभित्र पर्छन्। अस्थायी शिक्षकको समस्या हामीले हल गऱ्यौँ। जो अनुत्तीर्ण हुनुभयो उहाँहरूलाई गोल्डन ह्यान्डसेक दिएर हामीले चाहिँ उहाँहरूलाई चाहिँ बिदा गर्ने कामहरू गऱ्यौँ। अझै क्वालिटीको टिचर ल्याउन बाँकी छ, अझ धेरै मेहनत गर्नुपर्छ। हात हातमा मोबाइल छ, प्रविधिको नयाँ विकास भएको छ। मान्छेहरूले चाहिँ हिजो रेडियो कहाँ किनेर ल्याएर सुन्नु पर्थ्यो, अहिले जताततै एफएमहरू छन्। प्राविधिक क्षेत्रमा त ठुलो क्रान्ति नै भयो, त्यसको असर त हामीतिर परेकै छ, अब त्यसले गर्दा हामीले के हेर्नुपर्छ भनेदेखि यो बदलिएको प्रविधिलाई चाहिँ शिक्षामा कसरी भित्र्याउने। म स्कुलमा गएको बेला मलाई माला नलगाइदेऊ, स्कुलमा जे छ त्यही फुलले स्वागत गर। कसैले खादा किनेका छन्, कसैले माला किनेका छन्, अर्को गरेका छन्, किन त्यो खर्चिलो गर्नु पर्यो? तपाईँको स्कुलमा जे हरियो चाहिँ पात छ जे छ त्यसैले स्वागत गर्नुहोस्। ग्रिनरी स्कुल बनाउनुहोस्, विद्यार्थीलाई ताजा अक्सिजन दिइदिनुहोस्, टिचरलाई पनि ताजा अक्सिजन दिइदिनुहोस्। यो मोडेल अन्तर्गत चाहिँ हामीले कुराकानीहरू गरेका छौँ। मुख्य कुरा प्राविधिक र व्यावसायिक शिक्षासँग जोडेर यसलाई लैजाने सन्दर्भमा चाहिँ अलिक बढी जोड दिनुपर्छ। एकदमै तीव्र गतिले संसार बदलिराखेको छ, हामी पछाडि पर्नु हुँदैन। मैले चाहिँ यहाँ विज्ञान प्रविधिसँग सम्बन्धित भएको मन्त्रालय पनि सञ्चालन गरेको कोणबाट हामी चाहिँ एआई सम्मेलन गर्ने तयारीमा छौँ। हामीले केही समय अगाडि नास्टको चाहिँ आयोजनामा युवा परिषदसँग मिलेर वैज्ञानिकहरूको लागि सम्मान गर्नेदेखि लिएर वैज्ञानिकहरू निर्माण गर्ने कुरालाई चाहिँ हामीले अगाडि बढाएका छौँ। अरू क्षेत्रमा पनि धमाधम कामहरू अगाडि बढिराखेको छ। यो अहिले शिक्षा विज्ञान तथा प्रविधि नीति, त्यसलाई पनि कसरी कार्यान्वयनमा लिएर जाने, नीति आफैले त्यो सबै कुरा गर्दैन, त्यो व्यवहारमा लागू गर्नु पर्यो, अनि त्यसबाट मात्रै परिवर्तनको अनुभूति हुन सक्दछ। त्यो दिशातर्फ हामी अग्रसर छौँ।
कार्यक्रम the next step यति नै। आगामी हप्ता शिक्षा क्षेत्रमा भएका विविध गतिविधि लिएर उपस्थित हुनेछौँ। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। कार्यक्रम सम्बन्धी केही सल्लाह वा सुझाव भए हाम्रो सामाजिक सञ्जाल मार्फत आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। नमस्कार।